मैले फुकालेर देखाएँ। यो ज्याकेट मैले 2500 रुपियाँ किनेको, 500 रुपियाँ पैसा पसलेले नाफा खायो होला, मैले त्यति मात्रै सम्झेँ, सबै खायो ठगेर खायो भनेन मैले। 2000 रुपियाँ पैसा यो सामान आयातित हो, चाइनाबाटै आएको हो, यसमा भन्सार लागेको छ अनि यो भ्याट लागेको छ। भ्याट र भन्सार गर्दाखेरि कम्तीमा 500 देखि 700 रुपियाँ पैसा यसमा मैले करको शीर्षकमा तिरेँ। अब यस्ता जाकेट लाउने हामी कतिजनाको यो पैसा खोइ, पैसा राज्यको पैसा खोइ, सरकार चलाउने पैसा छैन भन्छ, पैसा छैन भन्छ, यो हामीले तिरेको पैसा चाहिँ खोइ। हेलमेट, यो हेलमेट एउटा हेर्नुहोस्, यो हेलमेट 30 लाख मोटरसाइकल भए पछाडि 30 लाखको साथमा छ। एउटा एउटा हेलमेट त जम्मैलाई चाहिएला नि त, हुनेछन् दुईवटा पनि होला। यो हेलमेट 2500 रुपियाँ पैसा पर्छ। यो हेलमेटको 2500 रुपियाँमा 500 रुपियाँ पैसा पसलेले नाफा खायो सम्झिनु होला, 2000 एभरेजले राख्नुहोस्। यसको भन्सार र भ्याट गरे पछाडि प्रत्येक हेलमेटको 1200 रुपियाँ पैसा। यो भन्सार र भ्याटको कारणले मूल्य अभिवृद्धि भएर तपाईँ र हाम्रो टाउकोमा आइपुग्दाखेरि त्यति मूल्य तिर्छौँ। अनि 25 लाखवटा मोटरसाइकलका हेलमेटहरू 25 लाख मोटरसाइकल इन्टु 1200 गर्नुहोस्, एउटाको 1200 भने मैले कर मात्रै लाग्ने भन्सार र भ्याट गरेर। अब त्यो सबै पैसालाई दैनिक हिसाब गर्नुहोस् कति हुन्छ। यो पैसा हेर्नुहोस्, जनताबाट थाहा नै नपाइकन राज्य कोषले उठाउँदै गरेको रकमहरूको बारेमा भण्डाफोर गर्ने अभियान चलिएको छ र यो जनतालाई चेतनाको निम्ति पनि गरिँदैछ र जनतालाई बुझ्न सजिलो होस् भनेर केही आइटमहरू देखाएर पनि यसलाई मैले प्रस्तुत गर्ने गरेको छु। धन्यवाद छ यो आयोजक कमिटीलाई यी कुराहरू राखेर। आज देशमा दैनिक रूपमा हाम्रो 600 करोड अर्थात् 6 अरब रुपियाँ पैसा आम जनताले राज्य खातामा करको शीर्षकमा बुझाउँछ। तर देशलाई पुरै बजेट धान्नलाई 500 करोड भयो भने इनफ छ र सरकारले अहिलेसम्म 300 करोडभन्दा उठाउन सकेको छैन, उठाएको देखाएको छैन, उठाउन सकेको छैन होइन। जनताले चाहिँ 600 करोड तिरेको छ, राज्य कोषमा चाहिँ 300 करोडभन्दा पुगेको छैन। यो पैसा कहाँ गयो भनेर यी शीर्षकहरू सबैलाई मैले जम्मा 25वटा शीर्षकमा यिनीहरूलाई समेट्ने प्रयत्न गरेको छु। छुटमुट छ भने राज्य कोषमा जाने काहीँ छैन, लुटमुट भएको चाहिँ ग्यारेन्टी छ। त्यो तपाईँहरूलाई एक एक शब्दबाट अर्थसहित राख्न सक्छु मैले। पेट्रोलियम पदार्थबाट दिनको 40 करोड रुपियाँ पैसा राजस्व सङ्कलन हुन्छ। दिनको 60 लाख लिटर पेट्रोल खर्च हुन्छ, 60 रुपियाँ सरदर हाम्रो तेलमा कर लाग्छ, 6 छक्का 36 करोड त्यो हावा इन्जिन अनि पेट्रोल ग्यास मट्टी तेल अनि त्यो लगायतका यी सामानहरूबाट ओइल निगमबाट बिक्री हुने सामानबाट दिनको 40 करोड जम्मा हुन्छ। मालपोत कार्यालयबाट दैनिक अहिले नचलेको अवस्थामा पनि दिनको 33 करोड रुपियाँ पैसा जम्मा हुन्छ। गाडीहरूबाट दिनको 54 करोड रुपियाँ पैसा दैनिक जम्मा हुन्छ। अर्थात् हरेक वर्ष गाडी किनेर ल्याउँदा गाडीको भन्सारलाई एक दिनले हिसाब गर्ने हो भने 54 करोड रुपियाँ पैसा जम्मा हुन्छ। बैङ्क तथा वित्तीय संस्थाहरूबाट दैनिक 35 करोड रुपियाँ पैसा राजस्व खातामा दाखिला हुन्छ, राजस्व जान्छ। यो एकै दिन नतिरेर दैनिक नतिरे पनि मासिक रूपमा तिरेका सबैको जोड्दाखेरि र एक दिनले 365ले भाग गर्दाखेरि हुन आउने रकम हो यो। सञ्चार माध्यमहरू तपाईँहरूको यो सञ्चार माध्यमहरूबाट 35 करोड रुपियाँ पैसा दैनिक जम्मा हुन्छ। यातायातबाट 30 करोड रुपियाँ पैसा जम्मा हुन्छ। यातायात व्यवस्था विभाग है, लाइसेन्स लिएको, बिलबुक लिएको, लाइसेन्स साटेको, यी सबै कुराहरूबाट 30 करोड रुपियाँ पैसा जम्मा हुन्छ। राष्ट्र बैङ्कबाट हाम्रो 22 अरब रुपियाँ वैदेशिक सञ्चित, त्यो सञ्चितबाट हामीलाई आउने ब्याजलाई नेपाली पैसामा कन्भर्ट गर्यो भने त्यसको ब्याज राष्ट्र बैङ्कले कमाएको ब्याज भनेको नेपाल सरकारको आम्दानी हो, यो 30 करोड रुपियाँ पैसा हुन्छ। कर्मचारीहरूबाट तलब भत्ता बुझ्दै गर्दा राज्यले तलब भत्ता हाल्दाखेरि काटेको 1% अनि त्यस पछाडि गएर कर्मचारीको आम्दानी अनुसार दिएको पैसाबाट 30 करोड रुपियाँ पैसा जम्मा हुन्छ। फर्म तथा व्यवसायहरूबाट दैनिक 30 करोड रुपियाँ पैसा जम्मा हुन्छ। भ्याट अनि भ्याटहरू, सिमेन्ट, डन्डीका अन्तशुल्क यिनीहरू सबै जोडिएर यी मल्टिनेसनल कम्पनीहरूका आम्दानीहरूबाट 100 करोड रुपियाँ पैसा, 1 अरब रुपियाँ दैनिक जम्मा हुन्छ। सुनबाट 1.5 करोड रुपियाँ पैसा जम्मा हुन्छ राज्यमा। 20 किलो सुनको 10% दरले अहिलेको तोलाको हिसाब गर्नुहोस्, 1.5 करोडभन्दा बढी सुनबाट जम्मा हुन्छ। फिल्म हेर्न जाँदा सिनेमाहरूबाट झन्डै 6 करोड रुपियाँ पैसा जम्मा हुन्छ। अनि सेयर बजारबाट 5 करोड रुपियाँ पैसा, बैङ्कको ब्याजबाट 3 करोड रुपियाँ पैसा, पासपोर्ट वितरणबाट 2 करोड रुपियाँ पैसा, पर्यटकहरूबाट 3 करोड। यो कसरी हुन्छ भन्नु होला फेरि। 1 लाख पर्यटक नेपाल आउँछ, 1 लाख पर्यटक सरदर 1 लाख जना चाहिँ यो देशमा आउँछन्। एकजनाले एक दिनको 3 रुपियाँ तिर्नुपर्छ होइन? महिनाको 1 लाख आउँछन् भने पछाडि दिनको कति आउने भए? झन्डै 30 तिया 90 3500को दरले आउने भए। सरदर 20 दिनको 50 रुपियाँ दरले राख्यो भने पनि 3500 इन्टु 50 इन्टु डलर इन्टु 337ले हिसाब गर्नुभयो भने यो रकम हुन आउँछ। रोयल्टी मार्फत हाइड्रोको रोयल्टीहरू, होटलहरूको यी सबै यिनीहरूकोबाट 5 करोड रुपियाँ पैसा। विद्यार्थी विदेश गए बापत दिनको 1 करोड रुपियाँ विद्यार्थीले विदेश जाँदै गर्दाखेरि राजस्व तिर्नुपर्छ होइन। सम्पत्ति करबाट 2 करोड 10 करोड, अनि त्यस पछाडि हर्जना जरिवानाले दिनको 2 करोड, परामर्शदाताहरूबाट 15 करोड, निजी निकासी करहरूबाट 10 करोड, जडीबुटीहरू हेर्नुहोस् है, जडीबुटी, गिटी, बालुवा, इँटा यिनीहरू सबै गरेर भन्सार विविध सामग्रीहरूबाट रक्सी चुरोटहरूबाट 40 करोड, भन्सारबाट दिनको 100 करोड र दर्ता चलानी, कोर्ट फी यस्ता विभिन्न शीर्षकहरूबाट जम्मा 14 करोड रुपियाँ पैसा जम्मा हुन्छ। अब यहाँहरूलाई मैले प्रश्न बनाउन खोजेँ यो कसरी हुन्छ भनेर। यो टायर देख्नुभयो तपाईँले, यी सामानमा कसरी आउँछ, तैँले कसरी भनिस् भनेर भन्नुहोला, म प्रमाणसहित राख्छु। यो टायर मोटरसाइकलमा लाग्ने टायर हो। यसलाई टायरलाई हेर्नुहोस् तपाईँ। यो टायर हामीसँग 30 लाखवटा मोटरसाइकल छन्। यो 30 लाख मोटरसाइकलमा 60 लाखवटा टायर हुन्छ। 3 वर्षमा टायरले काम गर्दैन, फेर्नुपर्छ। यो एजम्सन राख्ने हो भनेदेखि वर्षमा 20 लाख टायर चाहिन्छ। टायर यो टायरमा एउटा टायरमा 1200 रुपियाँ पैसा कर पर्छ। 20 लाख इन्टु 1200 गर्नुहोस् अनि त्यसलाई 365ले भाग गर्नुहोस्, यो एक दिनको टायरको रेट आउँछ। यो रह्यो मोटरसाइकलको टायर। त्यसै गरी गाडीको टायर कति अब 10 देखि 15 लाखहरू चार चक्के गाडी। चार चक्के गाडीमा कतिवटा पाङ्रा हुन्छ? 10 लाख गाडी हुँदा 40 लाख, 15 लाख गाडी भए 60 लाख। 6 चक्के हुन्छ, 12 चक्के हुन्छ, 18 चक्के हुन्छ। बसका टायरहरू वर्षै पछि फेर्नुपर्छ। यसरी टायर फेर्दै लिएर जाँदाखेरि यो टायरहरू, गाडीका टायरहरू पनि त्यही 15 देखि 20 लाख पर्छ। एउटा ठुलो गाडीको टायरलाई सरदर ठुला टायर र सानो टायरहरूको एभरेज कर राख्यो भने 10,000 रुपियाँ पर्न आउँछ। 15 लाख इन्टु 10,000 भन्यो भने 15लाई 9वटा शून्य दिनुपर्छ, अर्थात् 15 अरब रुपियाँ पैसा यो टायरबाट मात्रै आउँछ। यो टायरको पैसा यो फेरि एउटाको त 15 लाख टायरको, 15 लाख टायर मात्र, 15 लाखवटा टायरको त्यो पैसा राख्दाखेरि अब एक दिनको हिसाब गर्नुहोस्, 12 महिना हुन्छ, 1.25 अरब त्यसरी जान्छ। एक दिनको हिसाब गर्दै लिएर जानुहोस्, यो टायरहरूबाट मात्रै त्यति पैसा हुन्छ। मोटर पार्ट्सहरू कति? एउटा हेलमेट हेर्नुहोस् तपाईँले, यो हेलमेट एउटा हेर्नुहोस्, यो हेलमेट 30 लाख मोटरसाइकल भए पछाडि 30 लाखको साथमा छ। एउटा एउटा हेलमेट त जम्मैलाई चाहिएला नि त, हुनेछन् दुईवटा पनि होला। यो हेलमेट 2500 रुपियाँ पैसा पर्छ। यो हेलमेटको 2500 रुपियाँमा 500 रुपियाँ पैसा पसलेले नाफा खायो सम्झिनु होला। 2000 एभरेजले राख्नुहोस्। यसको भन्सार र भ्याट गरे पछाडि प्रत्येक हेलमेटको 1200 रुपियाँ पैसा। यो भन्सार र भ्याटको कारणले मूल्य अभिवृद्धि भएर तपाईँ र हाम्रो टाउकोमा आइपुग्दाखेरि त्यति मूल्य तिर्छौँ। अनि 25 लाखवटा मोटरसाइकलका हेलमेटहरू 25 लाख मोटरसाइकल इन्टु 1200 गर्नुहोस्, एउटाको 1200 भने मैले कर मात्रै लाग्ने भन्सार र भ्याट गरेर।
अब त्यो सबै पैसालाई दैनिक हिसाब गर्नुहोस् कति हुन्छ। यो पैसा हेर्नुहोस्, अब गाडीका टायरहरू त्यो मात्रै छ। अर्को सबैभन्दा दुःखको कुरो, पीडाको कुरो, धन्न त्यो बिचा यो हाम्रो छेउमा एउटा चाइना भन्ने देश आएछ, त्यहाँका मान्छेहरू खुब जाँगरिला रहेछन्, तिनले केही न केही गरेर देखाइदिएछन्, धन्न जाडो गयो। हेर्नुहोस्, यो मैले फुकालेर देखाएँ, यो ज्याकेट मैले 2500 रुपियाँ किनेको, 500 रुपियाँ पैसा पसलेले नाफा खायो होला, मैले त्यति मात्रै सम्झेँ, सबै खायो, ठगेर खायो भनेन मैले। 2000 रुपियाँ पैसा यो सामान आयातित हो, चाइनाबाटै आएको हो, यसमा भन्सार लागेको छ अनि यो भ्याट लागेको छ। भ्याट र भन्सार गर्दाखेरि कम्तीमा 500 देखि 700 रुपियाँ पैसा यसमा मैले करको शीर्षकमा तिरेँ। अब यस्ता जाकेट लाउने हामी कतिजनाको यो पैसा खोइ, पैसा राज्यको पैसा खोइ, सरकार चलाउने पैसा छैन भन्छ, पैसा छैन भन्छ, यो हामीले तिरे पैसा चाहिँ खोइ। छोड अर्थ मन्त्रालय, देऊ मलाई, सम्हाल्छु म, सार्वजनिक ऋण उठाउनु पर्दैन मलाई, भएको ऋण तिर्छु 5 वर्षमा। र अहिले भएका कर्मचारीहरूको तलब योभन्दा राम्रो खुवाउन सक्छु, डेढीसम्म त ग्यारेन्टी।
5 वर्षमा 25 खरब ऋण तिर्नुहुन्छ?
5 वर्षमा 24-25 खरब ऋण फच्या गराइदिन्छु, अहिले गरेको विकासको डबल गरिदिन्छु।
कहाँबाट गएर त्यस्तो ऋण ठ्याक्कै?
यो 600 करोड दिनको उठ्या छ, 300 करोड चुहावट छ, त्यो लुटेको 300 करोड हराएको तपाईँले र मैले तिर्या पैसा राज्य कोषा नपुगे पछाडि त्यो पैसाले के गर्नुहुन्छ? 300 करोडले त यति गर्दा रहेछ नि, 300 करोड खाएर 600 करोडले राज्य कोषा पुऱ्यायो भनेदेखि कति बेर लाग्छ मलाई, कति बेर लाग्छ तिर्नलाई? 600 करोड पुग्दैन भने भन्नुहोस् मलाई। कर नलाग्ने शीर्षक के? कापी किन्नुहोस् कापीमा छ, पेन किन्नुहोस् पेनमा छ, भिडियो रेकर्ड गर्नुहोस् कमाइ आउँछ, हाल्न पाएको छैन 6% काटेर लान्छ। फर्म दर्ता गर भन्छ, वर्षको 5000 अडिटरलाई फी, 1500 रुपियाँ पैसा अडिट फीको टिडिएस हालिदिए, अनि 6% पैसा काटेर खाता पैसा राखिदिन्छ। उता युट्युबरले खाने उसको 15-18% कति खाने हो उसको त्यसको नियमअनुसार खाइसक्यो। तपाईँलाई दिनभरि बिहानदेखि बेलुकासम्म खटाएको छ, बल्ल बल्ल युट्युबरले पैसा हालिदिन्छ, हाल्न पाएको छैन, पहिला उसले लानुपर्छ। यो पैसा कहाँ जान्छ? 60 खरब रुपियाँ पैसा निक्षेप छ त हामी सब बैङ्कमा, ब्याज दिनु पर्यो नि त, 5-6% त ब्याज पर्ला, 5-6% ब्याज पर्दैन। ल 6% नै ब्याज हिसाब गरौँ भने पनि, 6.5%ले हिसाब गरौँ भने पनि 4 खरब रुपियाँ ब्याज हुन्छ। ब्याज तपाईँको खातामा बैङ्कले हालिदिने बित्तिकै पहिला 6% ट्याक्स काटेको कर काटे म्यासेज पठाउँछ, अनि त्यस पछाडि बाँकी रहेको ब्याज तपाईँको हालिदिन्छ, होइन? 60 खरबको कति हुन्छ? 4 खरबको 6% 24 अरब दिनमा भाग लाउनुहोस् त, दिनमा कति करोड उठाउनु पर्ला, ब्याज जानु पर्ला 24 अरब हुनलाई? 303 अरब 65 करोडले जम्मा 1 करोड आयो दिनको, होइन? 24 पुऱ्याउनलाई त 5 करोड त चाहिएला नि दिनको, दैनिक 5 करोड त ब्याजको शीर्षकमा जान्छ। कर्मचारीले खाने तलब सरकारले साधारण खर्चमा अहिले दिनको 500 करोड रुपियाँ पैसा उसलाई खर्च चाहिन्छ सरकारलाई, 300 करोड साधारण खर्चमा सिद्ध्याउँछ। साधारण खर्चको गर्दाखेरि त्यो दिन 300 करोडको 1% मात्रै तलब हालिदिए दिन 3 अरब त तलबमै गयो एकै दिनकोले, 1% त काट्छ नि, त्यो तपाईँहरूलाई थाहा छ नि। त्यस पछाडि तलब 4,50,000 भन्दा माथि छ भने 5% 10% त्यसरी त्यो त सरकारले दिने, प्राइभेटले दिने, बैङ्कको पैसा अथवा अर्थ मन्त्रालयबाट आएको हो, विद्यालयका शिक्षकहरूको तलब अर्थ मन्त्रालयबाट आएको हो, सिमेन्टका मार्केटिङ गर्ने भाइहरूको पैसा अर्थ मन्त्रालयबाट आएको हो। एक गाडी डन्डीमा 3 लाख रुपियाँ कर छ, 13% भ्याट, 1 रुपियाँ प्रति केजी 1 रुपियाँ 21,000 प्लस 1% बराबरै पर्न आउँछ, अझ 1.25% पर्छ, 14.5% त त्यो गाडीको सिमेन्टी डन्डी किन्दाखेरिको त्यो कर, घुन पुतली नलाग्ने त्यो कर। खोइ अर्को तपाईँलाई भन्छु आधार, हाम्रो जिडिपी कति? हाम्रो जिडिपी कति? एकजनाले प्रति व्यक्ति आए 1400 डलरभन्दा माथि, कसले भने? नेपाल सरकारले। कुन पैसाले? यो चुहावट नभइकन देखावट पुगेको अनलाइनमा राख्न पुगेको पैसालाई मात्रै हिसाब गरे हो। $1400 हाम्रो पर क्यापिटा इन्कम छ भने हाम्रो बचतमा $400 जाला। किनभने विनोद चौधरीको कमाइ त खाएर सिद्धिँदैन, पर क्यापिटा इन्कममा त त्यसको पनि जोडेकै छ होइन। पवन गोल्याङको आउँदैन होला होइन, विशाल ग्रुपको आउँदैन होला होइन, व्यापारी घरानाको आउँदैन होला, मासिक 5000 तलब खाने सिओहरूको पैसा बचत हुन्छ होला, तर धेरै कम मान्छेको मात्रै बचत हुन्छ, आम जनतालाई त खर्चै पुग्दैन। $1400 मध्ये $400लाई बचतमा राख्ने हो भने $1000 हामीले कमाएको पैसा खर्च गर्ने होइन, हामीले कमाएको आम्दानीमा खर्च भएको हो कि होइन? खर्च गऱ्यौँ हामीले, $1000 खर्च हुन्छ। $1000 पर क्यापिटा इन्कमले हिसाब गर्दा त 3 करोडलाई हिसाब गरे होला नि। जनसङ्ख्या 3 करोड भनेर 3 करोडले हिसाब गरे होइन, हाम्रो पर क्यापिटा इन्कम निकाले होइन। अब 3 करोडकै खर्च निकालौँ न त, त्यही 3000 करोड त हो नि डलर। 3000 करोड डलर भनेको त्यसलाई नेपालीमा हिसाब गर्नुहोस् 30 अरब डलर हुन्छ। 30 अरब डलरको 30 अरब डलरलाई 135ले हिसाब गर्नुहोस्, झन्डै 42 खरब रुपियाँ पैसा हुन्छ। 42 खरब मध्ये 12 खरब रुपियाँ पैसा हाम्रो कर नलाग्नेमा, मासु किनेकोमा, साग किनेकोमा, दाल किनेकोमा, चिनी किनेकोमा, हो होटलको चियामा खाएकोमा त्यो जाला। 30 खरबको त भ्याट योग्य सामान हो। 30 खरबको भ्याट मात्र हिसाब गरौँ भने 13 त्यहाँ 39, 3 खरब 90 अरब त भ्याटबाट मात्रै जमाउनुपर्छ, भ्याटबाट मात्रै। भने यो पैसा कहाँ गयो?
Thank you so much भन्नु कि के गर्ने अब?
के गर्नुहोस्? तपाईँहरूलाई क्वेसन सोध्नु छ, यो गलत भन्नुहुन्छ भने भन्नुहोस्। यो पैसा के हो? यो पैसा तिर्नुपर्छ कि पर्दैन? एक एक हिसाबबाट तपाईँ हामीले तिरेको छ कि छैन? एउटा पोको चाउचाउ खाँदा 2.5 रुपियाँ 3 रुपियाँ कर, एउटा फ्यान्टा खाँदाखेरि 30 रुपियाँ कर, एउटा बियर खाँदा 265 कर, एउटा चुरोट खाँदा 4 रुपियाँ कर, जम्मै जोड्नुहोस्। 40 लाखले चुरोट खान्छ, 5वटा दिनभरिमा खाला, 2 करोड खिल्ली भयो, 4 रुपियाँ एक खिल्लीमा पर्छ, गुडान गर्दा 8 करोड हुन्छ। कहाँ जान्छ पैसा? हो, यो पैसाहरूलाई उजागर गर्नलाई यी पैसा दैनिक यी पैसाहरूलाई राखेको छु। तपाईँहरूलाई प्रष्ट यी भनेका कुराहरूमा के छ कसैले जानकारी लिनुहुन्छ भने यो एक एक दैनिक रूपमा उपभोग हुने वस्तुहरूलाई हामीले काउन्ट गरेर देखाएर यो जोडेर लिएर आएर गर्छु। जम्मा 638 करोड मात्र हुँदो रहेछ जम्मा दिनको। 638 करोड रुपियाँ लिएर गएर तलब खुवाउने पैसा छैन, ऋण माग्न जान्छ, बाटो भत्किया छ पुर्दिँदैन। ए फटा हो, छोड न सरकार, छोड बाबा, त्योभन्दा राम्रोसँग त हामी चलाउँछौँ, होइन भने हामीले भने चाहिँ गरेर चलाउन, तिमीहरूको पद चाहिएको छैन, खाऊ तिमीहरू नि, यही पैसाले हामी सुख पाइहाल्छौँ नि, मालिक भएर बसिहाल्छौँ नि हामी। ल यति भन्दै म तपाईँहरू सब बिदा हुन्छु। हस्त नमस्कार।